साँझको बेलामा रमाइलो दृश्यहरू कैद गर्दै म हिँडिरहेको छु। यतिखेर भएको छ यो पोल्यान्डको यो राष्ट्रपति भवन एरियाको वरिपरि छु। म हेरिरहेको छु, राम्रो दृश्यहरू छ। बिहानको भन्दा नि अहिले बेलुका राम्रो आउने रहेछ दृश्यहरू। यतिखेर 9:30 बजे साँझको उज्यालै छ, भर्खरै घाम डुबेको अवस्था छ हैन। एकदम राम्रो मनोरम दृश्यहरू छ, हेर्नुहोस्। सफा चिटिक्क परेको सहर छ। अब हाम्रो नेपालमा यस्तो हुने चाहिँ कहिले हो? अब सबै अब जनताले पनि सही सदुपयोग गरेर चाहिँ निर्वाचनमा चाहिँ चुनावमा चाहिँ जनतालाई चुनेर पठाउनु पर्यो। त्यो छैन हाम्रो, खालि हाम्रो नेपालमा चाहिँ जनताहरूको के छ भने आशय एक छाक मासु भात र 1000 2000 हातमा दियो भने त्यसैलाई भोट दिनुहुन्छ। त्यसको उपलब्धि भनेको अर्काले अब नेताहरूले, ठुल्ठुलो मान्छेहरूले, पार्टीको नेताहरूले चाहिँ फाइदा उठाउने काम मात्रै भइरहेछ। देश गरिब भइरहेछ। देशलाई चाहिँ अब 27 खरब ऋण बनाएका छन्। 33-34 वर्षसम्म यिनीहरूले राज गरे, के पायो त जनताले, होइन? त्यो हेर्नु पर्यो कि हामीले एकचोटि सबै सचेत हुन जरुरी छ। अब उनीहरूको तलब भने सांसदको तलब, मन्त्रीको तलब भने नि कति हुन्छ त भन्दाखेरि 80-90 हजार, 1 लाखै होला अरे। 1 लाखमा त्यत्रो अब घर बङ्गलाहरू गाडीहरू आउँछ, सम्भव छ? तपाईँहरू आफै सोच्नुहोस् त, आफै सोच्नुहोस् त, उनीहरूको के थियो त पहिले? अब हामी पनि अब 18-19 वर्ष बाहिरै बसेर आएको मान्छे हो, तर हामीले केही गर्नै सकेन त्यति, होइन? त्यस्तो हुन्छ। भनेपछि धेरै सङ्घर्ष गर्नुपर्छ, जनताहरूले पनि बुझ्नु पर्यो, सबै नेपाली जनसमुदायहरू सबैले बुझ्नु पर्यो। आउने 84को चुनावमा सही मान्छेलाई चुनेर पठाउनुपर्छ, नत्र हाम्रो देश भनेको सिन्डिकेट भएको छ। मात्र तिनवटा पार्टीले पालै पालो चलाउने सिन्डिकेटको अवस्थामा छ देश, त्यसरी कहिले बन्दैन। तपाईँ हामीले अब दुःख गरेर कर बुझाउँछौँ, रेमिटेन्स त्यत्तिकै आउँछ, अरू देशबाट लोन त्यत्तिकै लिएको हुन्छ। देशलाई चाहिँ अब 27-28 खरब चाहिँ ऋणै ऋण पारिसकेछ। देश एकदम कङ्गाल भएको स्थिति छ। र यो आउने 84मा सही सदुपयोग गरेर सबैले आफ्नो पार्टीलाई सही मत दिनुहोला भन्दै मेरो मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छु, किनभने एउटा रवि लामिछाने जसको केही पनि गल्ती नै थिएन, काहीँ केही गल्ती नै छैन, किनभने यत्रो सरकार लागेको छ, सरकारले कुनै पनि इभिडेन्स प्रुफहरू पाउन सक्यो, भेटाउन सकेको छैन, त्यत्तिकै उसलाई जेलमा लगेर हालिएछ। तपाईँ आफै कल्पना गर्नुहोस् त एकचोटि, ऊ अमेरिकामा बसेको मान्छे हो, अमेरिकामा उसले महिनाको 6 लाख 7 लाख त उसले तलबै खान्थ्यो। भनेपछि ऊ किन नेपाल आउने, उसलाई किन त्यस्तो थियो त? पैसाको लोभले आएको त होइन ऊ, पक्कै पनि ऊ होइन। एउटा सांसदको तलब कति नै हुन्छ र? 70-75 हजार 80 हजारै होला, 1 लाख 1 लाख होला। त्यसको लागि ऊ किन त्यसरी मरिहत्ते गरेर आयो त? त्यो हामीले बुझ्ने कुराहरू हो के, जनता हामी सबै आफैले बुझ्ने कुरा हो। उसले नेपाललाई अरू देशमा चाहिँ बाहिर बसेको मान्छे हो होइन, बाहिर उसले घुमिफिरे गरेको मान्छे, उसले नेपाललाई पनि त्यस्तै त्यस्तै भनाउने हिसाबले नै ऊ त्यस्तै कन्सेप्ट लिएर आएको हो। तर सही सत्य जो हिँड्छ त्यसलाई चाहिँ यी हाम्रा ठुल्ठुला भनाउँदा पार्टीहरूले चाहिँ बिना प्रुफ लगेर जेलमा हालेका छन्। यो तपाईँ हामी सबैले बुझ्न जरुरी छ। हेर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। सबैले सही मान्छेलाई भोट दिनुहोला। र हजुरहरू सबै अब एक छाक मासु भात र 2-4 हजार 5-10 हजारमै अब भुलिनुहुन्छ भने त त्यसको लागि अब भन्न केही छैन। तपाईँ हामी पछि पछुताउने नै हो होइन, तपाईँ हामी गरिब हुने नै हो। तपाईँहरू उनीहरूको चुनाव आउने बेला तपाईँलाई लोभ लाग्यो 2-4 हजारले देखाउनु त्यो अलग कुरो हो होइन। तपाईँहरू खानुहुन्छ 2-4 दिन मासु भात मिठाई खानु होला, त्यसपछि तपाईँहरूको स्थिति के हुन्छ त? तपाईँहरू ठिकै छ, तपाईँको नाति पनातिको स्थिति के हुन्छ त्यो पनि हेर्नु पऱ्यो नि त हामीले होइन। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउने चुनावमा तपाईँले सक्षम व्यक्ति तपाईँको एरियाबाट छान्नुहोला, सक्षम मान्छेलाई भोट दिनुहोला भन्दै मेरो चाहिँ अब मैले चाहिँ सही मान्छे सदुपयोग गरेको छु, चुनेको छु, मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनेछु भन्दै मेरो मत चाहिँ जय घन्टी भन्न चाहन्छु।